यहाँ त बर्खाको बेला नि हिँड्न म बनाउँदै हिँड्छु क्या।
धेरै फलेको छ, बिरामी भएर खानु पाएको।
म सफलताको च्यानलमा के गरी हिँड्दैछ भनेर नसोच्नु है, फेरि बेला बेला यसो मौका पाएको बेला बोल्नु, मेरो बोली सदुपयोग गर्नु भनेर।
Guys, good morning. अनि मलाई चाहिँ रुगा लागिरहेको छ होइन। अनि बिहान बिहान भर्खर म उठेको, कति राम्रो क्या भ्यू देखिरहेछ। 5 मिनट अगाडि मात्रै मैले क्या वाउ ब्युटी सिन भनेर देखाएको, 5 मिनट बादमा क्या हुआ ये देखना, क्या हुआ देखो गाइस, क्या हुआ ये। फग आएर केही देखेको भए पो, कुछ भी नहीं देख रहा है, त्यस्तो हुन्छ। अनि हाई, गुड आफ्टरनुन। अनि बिहान चाहिँ मैले भिडियो स्टार्ट मात्रै गरेको थिएँ। अनि त्यसपछि मेरो काममा गएँ नि त म फोन चार्जमा लगाएर अनि काममा गएँ। मेरो बिहानको काम भनेको घाँस काट्ने, खाना बनाउने। खाना खाएर भाँडाहरू सबै धोइसकेर म चाहिँ भित्र बसिरहेको छु, किनभने this is a face mask. यो चाहिँ हुन्छ चामल र बेसार चाहिँ पिसेको होममेड नेचुरल। बाहिरको मौसम चाहिँ बाहिर चाहिँ यस्तो हुँदैछ, त्यही भएर म चाहिँ भित्रै बसेर चाहिँ फेस प्याक लगाउँदैछु, किनभने म बिरामी भएर भर्खर भर्खर निकाल्दैछु। डार्क सर्कल यस्तो धेरै छ क्या मेरो। बिरामी हुँदा त के कुरा गर्नु र, झन् के भयो भयो मेरो अनुहार। पोडकास्ट हेर्दै हेर्दै लगाउँछु। अब 15-20 मिनट चाहिँ राख्ने यत्तिकै अनि धुने। दिदी पनि लाउँछ भनेर बनाएको, नलाउने अरे घाँटीसम्म लगाइदिएँ आफै। या
What is this?
भूत।
फेस प्याक लगाएर आएर गोरो भएर।
तपाईँ अगाडि बस्नु तर पनि
अनि अहिले मुख सुख धोएर फेस प्याक लगाएर म बिहानदेखि उठेदेखि मुखै धोएको छैन।
रुगा लागेर अब एक दुई अब तिनवटा अर्को सुद्धा लुगा लाउँछ नि, तिन हुन्छ नि जाने। कस्तो योचोटि मलाई बिरामी हुँदाखेरि डर लाग्दैछ, निमोनिया हुन्छ जस्तो लाग्छ, यस्तो छातीमा दुख्दैछ राततिर क्या। त्यही भएर नत्र त म बखरा पनि खाइहाल्थेँ नि, अलिक डर लाग्दैछ क्या।
दानै दन्छन् लिएर गोटुको राख्दिएको छ कि।
म बिरामी छु अनि कहाँ थियो दिदीले, दिदीको उयो
अमिलो लिएर राखेको छु झन्।
म चाहिँ छाती दुख्दैछ क्या राति, निमोनिया हुन्छ भनेर डर लागेर खाँदैछुइनँ पनि, नत्र त क्या म खासै बार्ने मान्छे होइन।
कहिलेकाहीँ बिरामी हुने त डरै लाग्छ र त्यही भएर मैले हिजो अस्ति बस्नु नत्र कुकुर खेदाउँथेँ।
म कस्तो गाह्रो हुँदैछ र पनि तपाईँसँग ऊ अति चाहिँ बिहान पनि ल बस्दैछ पो र कस्तो नसकेको पानी पर्दै थियो र म चाहिँ भात पकाउँदै बसेको कराउँछन् भयो।
कहिलेकाहीँ कहिलेकाहीँ
त्यो फेस मास्क लगाएको बेला हामी एकचोटि निदाइ गरेर दिदी चाहिँ तलपट्टि डराउन
छ्या कस्तो रोग भइगएर
लगाएर सुतेको 15 मिनटको लागि सुतेको त अरे फुस
गुन्द्रुक केरा सुद्धा हालेकोले चाहिँ लास्टै समात्दो रहेछ।
अन्डा केरा लाएको र ऊ झन् मजा फुस निदाइ गएर यो त दुईवटा सर्ट त नलाम कि क्या फेरि अप्ठ्यारो हुन्छ।
लगा न अनि चिसो लाग्छ। म चाहिँ योचोटि टमाटर फल्छ, टमाटरको चाहिँ कहिले फुल्दैछ भर्खरै।
कहिले हो कहिले फल्छ। बिरामी हुनु भन्दा त अब यसरी गर्नु नै ठिक होला। त मेरो चिम्टी त ढोका छेउमा छ, दिनु त तल्लोपट्टि गएर एउटा सानो चाहिँ
ढोका छेउमा छ अरे।
ढोकामै छ हौ।
कुन सानो? कालो
कालो चाहिँ ल्याइदिनु न।
दुईटा दुईटा काप काप्पा
दुईटा पाँचवटा है कतिवटा छ मेरो चिम्टी।
छैन। भएको पनि भाँची पठाएको खालीमा त डोकोले नै नाम्लोले नै पडाक पडाक लाएर।
अब यस्तोहरू गर्ने अनि बाबाजी जस्तो भएर जाने घाँस काट्नु।
यो बर्खा त्यस्तै क्या, यो यालाङ्गालहरू एकछिन एकछिन
एक एक बारी घाँस काटेर आउने हो अनि आफ्नै काम गर्ने हो।
जानु कि नजानु।
बाहर का मौसम कुछ ऐसा दिख रहा है। ठिक छ, कति राम्रो छ।
त्यो पनि के भन्छ यस्तोवाला दामीवाला। पानीमा पनि मोबाइल बोक्छन् यार, बिग्रो भने कसले किनिदिने यत्रो ठुलो।
त्यो फर्काउनु
मलाई चाहिँ बिजोग छ मात्रै बर्खाको बेला नि हिँड्न म बनाउँदै हिँड्छु क्या।
बनाउनु है।
हामी चाहिँ घाँस काट्नु हिँडेको, पानी पर्दैछ आज। म सफलताको च्यानलमा के गरी हिँड्दैछ भनेर नसोच्नु है फेरि। बेला बेला यसो मौका पाएको बेला बोल्नु, मेरो बोली सदुपयोग गर्नु भनेर। बोल्नु त म धेरै बोल्छु कि, अमिताभ बच्चनलाई फ्लप खुवाउँछु, त्यही पनि आछु छु। आज जाडो पनि छ, त्यही भएर बोल्दैछु, नत्र त मेरो मोबाइल पनि चार्ज छैन। छिटिन छिटिन
अगाडि हेर्नु न त, अगाडि हेऱ्यो भने म देखिन्छ पछाडि।
कालो न कालो। के मेरो डोकोले देख्दैन मेरो यहाँ चप्पल पनि, मेरो चप्पल है कम्ता राम्रो छ ल,
ला यसले टेकेर आएछ फेरि, यो चुक्लिन्छ फेरि।
कम्ता राम्रो छैन। बर्खाको दिनमा मजा पनि हुन्छ। ला लाज लाग्यो।
लाज लाज लाग्छ अरे। पानी यस्तो पानीमा त भिज्दै हिँड्नु मजा लाग्ने मान्छे म। के गर्नु, बिरामी भएपछि बर्खाभरि यस्तै हुन्छ मौसम चाहिँ। कहिलेकाहीँ चाहिँ खुलेर घाम टिकिक्क लाग्छ, कहिले चाहिँ फेरि यस्तै हो। ए सुन्नु न, सुन्नु न,
लाज
स्वर सुन्नु न मजा लाग्छ हो।
अनि कस्तै सुनिन्छ हो, त्यही भएर त म नबनाएको, नत्र त म नि बनाउँथेँ होला नि।
स्वर नराम्रो सुनिन्छ अरे दिदीको चाहिँ, अनि नसुनाउनु भन्दै कुद्दैछ, हेरे पनि नसुनाउनु अरे।
तँलाई त्यस्तो लाग्यो थिएन सुरुमा।
ऊ ल मुनि
एउटा बुर्को त लगाएर अछाम लगाइराख यो एउटा
तिम्रो नानी खोइ। मलाई त ऊ लाग्थ्यो सुरु सुरुमा, मलाई नि कस्तो सानो साउन्ड बनाएर एडिट गर्थेँ
ल 5-6 सेकेन्डको भोइस मेसेज पठाएर साथीहरूलाई पठाएर आफै सुन्नु त लाज लाग्छ। अनि झन् यसरी भ्लग बनाएर अनि आफ्नो स्वर एडिट गरेर।
म त। ऊ पहिला पहिला त म पनि अप्ठ्यारो लाग्थ्यो सानो साउन्ड बनाएर।
यो के गर्नु आएको अरे पानीमा घाँस काट्नु?
के गर्न आएको तिमी? के गर्न आएको? हँ, सानो साउन्ड बनाएर एडिट गर्थेँ क्या दिदी म पहिला सुरु सुरुमा सानो साउन्ड बनाएर एडिट गर्थेँ, अनि फाइनलमा मात्रै सुन्थेँ। अनि पछि पछि त अब वास्तै पो लाग्दैन, अब त मतलब लाग्दैन। यस्तै भएको स्वर के गर्नु त नि अनि यस्तै हो, फेर्नु नमिल्ने, सच्याउनु नमिल्ने।
हजुर के फेरि पानी परेको किन आएको त नि?
यहाँ घाँस काट्नेवाला छौँ हामी दुईजना। म यतादेखि काट्छु, दिदी उतादेखि काट्दै आउनुहुन्छ। यो चाहिँ लप्सीको भोटो। अनि यो चाहिँ सफलता राई हो। पानी त त्यति परेको छैन, त्यहाँदेखि प्लास्टिक ओढेको, किनकि नभिज्नुको लागि टाउको।
यो क्या बिरामी भएर आँखाहरू यस्तो डार्क सर्कल यस्तो धेरै उयो भएको छ क्या, डार्क सर्कल क्या। सुमति अलिअलि झरिराखेको छ। अब घाँस काटौँ फटाफट। कोही कोही चाहिँ फेरि यस्तरी आइरहेछन्। ओइ मुन्नी, घर जाऊ। धेरै फलेको छ, बिरामी भएर खानु पाएको। यो भयो रोडको भित्ता यहाँदेखिको सुई परसम्म। अरूतिर ब्ल्याक रोड हुन्छ, हाम्रोतिर ग्रिन रोड। छिल्लिएर डोकै बोकेर फेरि कोही चाहिँ